आयो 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 साथीहरू, फाइनली 220 FI BS6 कम्प्लायन्टमा नेपाल आइसकेको छ। अब सम्धि बाइक भन्नुहुन्छ कि राजा बाइक भन्नुहुन्छ, लेजेन्डरी बाइक भन्नुहुन्छ कि के बाइक भन्नुहुन्छ, जस 220 एफ बजार भित्रिसकेको छ, त्यो पनि मात्र नेपालमा। नेपालमा मात्रै नभइकन यो तपाईँको फुल्ली लभ इन 100 कन्ट्री रहेको छ। जुन 220 एफ लेजेन्डरी बाइक रहेको छ, राजा बाइक भनेर भनिन्छ, नेपाल आइसकेको छ। पहिलाको कार्बोरेटर भर्जन र अहिलेको भर्जनमा के के चेन्जेस त, भिडियो अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस गाइज, फाइनली चुनावको माहौलमा पिएनपी अटो सेन्टर बजाज कलङ्कीको म यो भिडियो बनाउँदैछु, जसमा तपाईँले उहाँकै स्क्रिनमा नम्बर देख्न सक्नुहुन्छ र कलङ्की पनि भिजिट गरेर तपाईँले अन the spot finance जुन नागरिकताको भरमा मजाले जान सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ वेब कि के को त भन्दाखेरि 220 एफ बजाज पल्सर जुन राजा बाइक रहेको छ, सम्धि बाइक रहेको छ, नेपाल भित्रिसकेको छ र यो आजै 11 गतिदेखि यो 17 गतिसम्म जुन भ्रिकुटी मण्डपमा भइरहेको छ। तपाईँ यहाँ मजाले आएर तपाईँलाई कुनै पनि मन परेको 220 एफ जुन एफआई भर्जनमा होस्, त्यो नभइकन तपाईँलाई एनएस 200 चाहिएको छ अथवा 150 पल्सरहरू चाहिएको छ, मजाले ढुक्क पारामा टेस्ट ड्राइभ गरेर क्यास, इएमआई, एक्सचेन्ज र एक्सचेन्जमा फाइनेन्स मजाले जान सक्नुहुन्छ भने स्क्रिनमा मैले उहाँकै नम्बर राखिदिएको छु, आउनु सक्नुहुनेछ है। फर्स्टमा यसको बिल्ड क्वालिटी बारेमा कुरा गरौँ। बिल्ड क्वालिटी भन्नु पर्दैन, टप नच हुन्छ जहिले पनि है। जुन तपाईँको पुरानो भर्जन र अहिलेको version same as it is नै छ, तर चेन्जेसहरू के के छ यो भिडियोमा हेरौँ है। फर्स्टमा त देख्न सक्नुहुन्छ, यो एउटा यस्तो वेब की पाउन सक्नुहुन्छ र देख्न सक्नुहुन्छ यो स्टिकरहरू चेन्जेस रहेको छ। यो प्रोजेक्टर हेडलाइट नै भइहाल्यो, पहिलाको एज it is same है। र टायर पनि देख्न सक्नुहुन्छ है, अलिकति चेन्जेस त छैन। तपाईँको एमआरएफको टायर पाउन सक्नुहुन्छ भने इन्जिन कलरमा पनि तपाईँले स्टिकरहरू पाउन सक्नुहुन्छ। ब्ल्याक कलरको फुल्ली इन्जिन भइ नै हाल्यो भने पल्सरको ब्याजिङमा पनि यो रेड र क्रोम फिनिसको एउटा सिल्भर कलरको टचअप पनि यहाँ तपाईँले पाउन सक्नुहुन्छ है। फेरिङ तपाईँको एज it is same नै भइहाल्यो, 220 एफ भनेपछि भन्नु नपर्ला। अहिले चाहिँ हाम्रोमा चाहिँ यो चाहिँ तिनवटा कलर भेरिएन्टमा आएको छ भनेपछि एउटा चाहिँ तपाईँको रेड मिक्स रहेको छ, जुन तपाईँको सिल्भर कलर टचमा भइहाल्यो। एउटा ब्लू पनि रहेको छ, देख्न सक्नुहुन्छ, ब्लू पनि राम्रो देखिन्छ भनेपछि अर्को एउटा हामीसँग सिल्भर पनि रहेको छ, देख्न सक्नुहुन्छ है। यो चाहिँ भ्रिकुटी मण्डप एरिया भइहाल्यो, भनिहालेँ मैले, फेरि पनि उहाँकै नम्बर राखिदिएको छु, पिएनपी अटो सेन्टर बजाज कलङ्कीको। तपाईँ यहाँ आएर पर्सनली टेस्ट ड्राइभ गरेर भिजिट गरेर तपाईँको कुनै पनि पुरानो साधन छ भने एक्सचेन्जमा पनि लान सक्नुहुन्छ भने होइन, तपाईँलाई एक्सचेन्जमा मात्र होइन क्यासमा चाहिन्छ भने डिस्काउन्ट पनि हुन्छ र एट्र्याक्टिभ एक्सेसरिजहरूदेखि लिएर तपाईँले क्यास डिस्काउन्ट 8,000 पनि पाउन सक्नुहुन्छ, जुन नागरिकताको भरमा अन the spot finance हुन्छ है। र सेम एज it is नै रहेको छ। पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा ब्लिङ्कर, एलइडी ब्लिङ्कर साइड पाउन सक्नुहुन्छ भने नम्बर प्लेट यहाँ भइहाल्यो, रिफ्लेक्टर यहाँ भइहाल्यो, टेल टाइडी पनि सेम एज it is पहिलाको जस्तो छ एलइडीमा है। ग्राब ह्यान्डल फुल्ली ब्ल्याकमा पाउन सक्नुहुन्छ भने यहाँ पनि स्टिकर स्लाइटली चेन्ज गरिएको छ भनेपछि रबर प्याडिङ यहाँ भइ नै हाल्यो। र तपाईँको ब्ल्याक कलरको यो देख्न सक्नुहुन्छ, साइलेन्सर पाइप पनि, एक्जस्ट पाइप पनि यहाँ रहेको छ। स्टिकर मैले भनि नै हालेँ भनेपछि यो चाहिँ सिङ्गल च्यानल एबिएसमा आउँछ। र प्लस यसमा एडिसनल एउटा के के चेन्जेस छ त म एकछिनमा भन्छु भनेर भनि नै हालेँ। क्लिप पनि ह्यान्डल बार भइ नै हाल्यो, सेम मिररको visibility same as it is छ पहिलाकै। र एउटा एकदम राम्रो पक्ष चाहिँ यसमा अब एउटा चार्जिङ पोर्ट र तपाईँले यसमा के पाउन सक्नुहुनेछ त, डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पनि पाउन सक्नुहुन्छ, जुन तपाईँको पहिला चाहिँ सेमी डिजिटल रहेको थियो है। ओभरअल पहिलाको जस्तै सेम लुक्स छ होइन, तर यो चाहिँ के रहेको छ भने एफआई इन्जिनमा आधारित रहेको, जुन तपाईँको BS6 compliant रहेको छ भने सिङ्गल सिलिन्डर एयर र ओइल कुल मिक्स भइ नै हाल्यो, जुन तपाईँको फ्युल इन्जेक्टेड एफआई इन्जिनमा आधारित रहेको छ भने टु भ्याल्भ एसओएससी सेटअपमा रहेको छ। र पावर यसले प्रड्युस कति गर्छ त, यसले पावर प्रड्युस गर्छ तपाईँको 20.9 PS of power, 18.55 NM of torque produce गर्छ भने यो तपाईँको डिटिएसआई इन्जिन भइहाल्यो, ट्विन स्पार्क सेटअप पाउन सक्नुहुन्छ भने BS6 OBD2 compliant भइ नै हाल्यो। र प्लस यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि सेम एज it is पहिला जस्तै 165 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ, 160 केजीको वेट रहेको छ। ओभरअल यतिको वेट पनि हामीलाई हाइवे क्रुज होस् या तपाईँ सिटी राइड गर्नुहोस् पर्फेक्ट हुन्छ है। 795 एमएमको तपाईँले सिट हाइट पाउन सक्नुहुन्छ भने यसमा तपाईँले 15 लिटर्स अफ फ्युल क्यापेसिटी पाउन सक्नुहुन्छ, जुन तपाईँको कम्पनी क्लेम अनुसार त 35 टु 40 रहेको छ, तर म चाहिँ सिटी राइडमा चाहिँ 30 र तपाईँको हाइवेमा चाहिँ तपाईँको एफआई इन्जिन भएको कारणले गर्दा 35 टु 40 है, तर राइडरमा डिपेन्ड हुन्छ तपाईँले कसरी चलाउनुहुन्छ भनेर है। र अगाडिको टायर सेक्सन बारेमा कुरा गरौँ, देख्न सक्नुहुन्छ एमआरएफको टायर रहेको छ है, देख्न सक्नुहुन्छ तपाईँको एमआरएफको टायर भइ नै हाल्यो है। र यो चाहिँ तपाईँको कस्तो एमआरएफको टायर हो भने चाहिँ जस हाम्रो सिटी राइड होस् या तपाईँले if in case केही गरेर डाँडा काँडा लिएर जानुहुन्छ भने सबैलाई थाहा भएको राजा बाइक हो, पहिलेदेखि नै सेम सेक्सन टायर आउने नै हो, जुन हामीहरूले यसमा 90 90 बाई 17 पाउन सक्नुहुन्छ। 280 एमएमको डिस्क ब्रेक रहेको छ भने र पछाडिको बारेमा कुरा गर्नु पर्दाखेरि देख्न सक्नुहुन्छ यो पनि तपाईँको एमआरएफको टायर नै भइहाल्यो है। र यसमा सिङ्गल च्यानल एबिएस आउँछ, देख्न सक्नुहुन्छ सिङ्गल च्यानल एबिएस रहेको छ भने डिस्क ब्रेक चाहिँ तपाईँको नर्मलै रहेको छ, पहिलेदेखि नै आउने हो। कुनै पनि एउटा निसिनको क्यालिबर अथवा यताउति दिएको क्यालिबरहरू भइदिए भए बेटर हुन्थ्यो है। एडभान्टेज र डिसएडभान्टेजको बारेमा चाहिँ म पछि कुरा गर्छु, त्यसको लागि चाहिँ है। सिङ्गल च्यानल एबिएस अगाडि भयो भनेपछि यो चाहिँ डुअल च्यानल एबिएस भनेर धेरै सेकेन्ड ह्यान्ड रिकन्डिसन र धेरैजना झुक्किनुहुन्छ है। यो चाहिँ सिङ्गल च्यानल एबिएस मात्र हो, यो चाहिँ तपाईँको जस्ट आरपिएलको साइन भनेर भनिन्छ, सेन्सर प्लेट भनेर भनिन्छ यो चाहिँ है। यो एबिएस चाहिँ होइन, यति चाहिँ हामीले विचार गर्नुपर्छ, किनभने धेरैजनाले यस्तो भन्नुहुन्छ है। 230 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ भने 120 87 बाई 17को तपाईँले यसमा हामीले के पाउन सक्छौँ त? पछाडिको टायर सेक्सन पाउन सक्छौँ है। सिङ्गल च्यानल एबिएस भनिहालेँ र फेरि पनि भन्न चाहेँ, यो चाहिँ जुन तपाईँको सेन्सर रहेको छ, यो चाहिँ तपाईँ आरएलपीको सेन्सर प्लेट हो है। यसमा अनि अर्को एउटा राम्रो पक्ष चाहिँ के छ भने यो चाहिँ तपाईँको डबल क्रेटेड फ्रेम भइ नै हाल्यो। र सस्पेन्सन अगाडिको बारेमा कुरा गरौँ, यो 37 एमएमको तपाईँले सस्पेन्सन पाउन सक्नुहुन्छ, जुन हाम्रो सिटी राइड र हामी जुन ट्राभल गर्छौँ अलिकति अफरोडहरूको लागि चाहिँ एकदम उपयुक्त रहेको छ। त्यही भएर त राजा बाइक भनेर भनिन्छ है। 37 एमएमको हामीले यसमा पाउन सक्छौँ भने पछाडिको सक चाहिँ नाइट्रोक्स सस्पेन्सन भइ नै हाल्यो। एज कम्पेयर टु तपाईँको सिङ्गल सकभन्दा जुन तपाईँ एडजस्टेबल रहेको छ, त्योभन्दा पनि मलाई चाहिँ फार बेटर यो नै लाग्छ, किनभने चाहिँ यो चाहिँ डबल हुन्छ साइड साइडमा है। त्यसले गर्दा ढाडहरू दुख्ने समस्या चाहिँ अलिकति बेटर नै हुन्छ भनेर भनौँ है। र अर्को एउटा कुरा गर्नु पर्दाखेरि मैले सबै चिज भने तपाईँलाई देख्न सक्नुहुन्छ। योदेखि सिटिङ पोर्सनको बारेमा कुरा गर्नु पर्दैन है। सिटिङ पोर्सन पनि यसको एकदम गजबै छ, किनभने तपाईँले केही गरेर यो ग्राब ह्यान्डल निकालेर यसो रडहरू हालेर साइड साइडमा ब्यागहरू राखेर क्यारी गर्न पनि सक्नुहुन्छ। र प्लस यसमा होइन तपाईँलाई अब सिङ्गल सिटमै सामान नराखिकन पनि यसमै राख्दा पनि हुन्छ, केही फरक पर्दैन। तर तिनजना पनि ट्राभल गर्न सक्नुहुन्छ, आफ्नो फ्यामिलीलाई पनि हुन्छ भने पनि यो पनि फार बेटर रहेको छ है। र एफआई इन्जिन भएपछि अब चाहिँ अलिकति राम्रो नै हुने भयो, किनभने यो अपग्रेड चाहिँ बजाजले धेरै अगाडि गर्नुपर्ने थियो, तर अहिले मात्र आएको छ है। यो चाहिँ धेरै ढिलो भयो भने चाहिँ है। र राम्रो पक्ष मैले अघि नै भनिहालेँ तपाईँलाई, चार्जिङ पोर्ट एउटा दिएको छ है, जुन तपाईँले यसमा यहाँनिर पाउन सक्नुहुन्छ भने इन्स्ट्रुमेन्ट क्लस्टर पनि फुल डिजिटल भइ नै हाल्यो। यो चाबी यसरी राखौँ, देख्न सक्नुहुन्छ। यो भर्खर कस्टमरले बुक गर्नुभएको छ है। मैले छिटो छिटो भिडियो बनाउनलाई भनेर यहाँ राखेको छु, नम्बर प्लेटहरू त्यहाँ राखिरहेको छु, तपाईँहरू पनि आउनु सक्नुहुन्छ भनेपछि। वेब किने अहिलेसम्म नर्मल किने छ भनेपछि देख्न सक्नुहुन्छ इन्स्ट्रुमेन्ट क्लस्टर यो नै भइहाल्यो, जसमा तपाईँले चार्जिङ पोर्ट पनि पाउन सक्नुहुन्छ। जुन एन सिरिजहरूमा तपाईँको अहिले जति पनि एन सिरिजहरू आइरहेको छ अथवा तपाईँको एनएसहरू आइरहेको छ, त्यसमा तपाईँको जुन रहेको छ यो नै रहेको छ। यसमा ट्याकोमिटरदेखि लिएर तपाईँको टाइमदेखि इन्डिकेटरदेखि लिएर एभरेज फ्युल इकोनोमिकदेखि लिएर इन्जिन किल स्विचदेखि लिएर एबिएसको साइन पनि अन अफ गर्ने पनि सबैले तपाईँले यसमा पाउन सक्नुहुन्छ है। र एउटा राम्रो पक्ष के छ भने यसमा ब्लुटुथ पनि नेभिगेसन पाउन सक्नुहुन्छ, अथवा तपाईँले इनड्राइभ गर्दै हुनुहुन्छ, पठाओ गर्दै हुनुहुन्छ भने तपाईँले ब्लुटुथ नेभिगेसन पनि सर र मजाले यहीँबाट कन्ट्रोल गरेर हिँड्न सक्नुहुन्छ है। मेसेज कल अर्डरदेखि लिएर अहिलेको फ्यान्सी फिचर जुन तपाईँले हामीले ब्लुटुथमा पाउनुपर्नेहरू सबै पाउन सक्छौँ भने अर्को एउटा राम्रो पक्ष के छ भने जुन तपाईँको एन सिरिजहरूमा इन्स्ट्रुमेन्ट क्लस्टरहरू लाग्छ, त्यही नै यसमा लाग्ने भएको कारणले गर्दाखेरि if in case के गरेर मेन्टेनेन्स खर्च पनि अलिकति कम्ती आउने भयो, if in case बिग्रेको कारणले गर्दा है। स्विच लास्ट पास लाइटको जुन यो स्विचको क्वालिटीहरू छ है, यो त नर्मल सबैमा हुन्छ है। त्यसको फिट एन्ड फिनिसिङ पनि मच बेटरै छ भनेपछि ह्यान्डल बारको ग्रिपको पनि अलिकति चेन्जेस भएर आएको छ। पहिलाभन्दा चाहिँ यो अलिकति अझै मजबुत र अलिकति बल्की देखेर आएको छ। टु पिस ह्यान्डल बार तपाईँले पाउन सक्नुहुन्छ भने मिररको भिजिबिलिटी चाहिँ मलाई यसको चाहिँ किन किन अलिकति त्यति मन पर्दैन है। मैले भनिहालेँ, एडभान्टेज र डिसएडभान्टेज चाहिँ म अहिले पछि भन्छु भनेपछि यसको चाहिँ भिजिबिलिटी चाहिँ अलिकति त्यति राम्रो चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ अलिकति एज कम्पेयर टु अब सबैलाई थाहा भएको कुराहरू, लेजेन्डरी बाइक हो, सबैले वान्स इन अ लाइफ टाइम चलाएकै हुन्छ भनेपछि यसको एकताल म तपाईँलाई एक्जस्ट नोट पनि सुनाउन चाहेँ। सुन्न सक्नुहुन्छ एक्जस्ट नोट पनि है। त्यही भएर if in case तपाईँहरूलाई चाहिएको छ भने आउनु सक्नुहुन्छ। र यसको प्राइस पोइन्ट चाहिँ कति छ त? एफआई इन्जिन तपाईँको BS6 compliant, जुन तपाईँको अहिले के के चेन्ज भएर आएको छ म फेरि पनि भन्न चाहेँ। एउटा स्टिकर चेन्जेस भएर आएको छ, चार्जिङ पोर्ट हामीले यहाँ पाउन सक्छौँ, fully digital instrument cluster with तपाईँको टाइमदेखि लिएर ओडोमिटरदेखि लिएर ABS control, engine kill switch off सबै चिज यसमा पाउन सक्छ भने यो डिजिटल इन्स्ट्रुमेन्ट पहिला चाहिँ सेमी डिजिटल थियो, अहिले चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टर पाउन सक्छ भने यो चाहिँ यो तपाईँको एउटा के भयो त एफआई इन्जिनमा आधारित भएको एउटा बाइक भयो है, जुन 220F धेरैले रुचाइदिएको बाइक हो र नेपालको रोड कन्डिसनको हिसाबमा यो एकदम उपयुक्त एउटा फ्यामिली बाइक, पठाओ इन ड्राइभ, डेली कम्युट, घर टु अफिस, अफिस टु घर, एकदम फार बेटर बाइक हो है। र यसको प्राइस पोइन्टको हिसाबमा कुरा गर्ने हो भने इन्डियामा चाहिँ यसको सोरुम प्राइस भन्दा पनि अलिकति अब अन रोड प्राइस त एकदम महँगो हुन्छ, 1,60,000देखि 65,000को डिफ्रेन्ट स्टेट अनुसार डिफ्रेन्ट फरक छ यसको चाहिँ प्राइस भनेपछि हाम्रो नेपालमा चाहिँ 4,39,900 रहेको छ। अलमोस्ट तपाईँको 4.50 जति फर्स्ट पार्टी इन्सुरेन्स गर्नै पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले एफआई इन्जिन चाहिँ 4,50,000मा ढुक्क पारामा टेस्ट ड्राइभ गरेर फाइनेन्स तपाईँलाई हाफ चाहिएको छ भने नागरिकताको भरमा मजाले जान सक्नुहुन्छ। होइन तपाईँलाई क्यास डिस्काउन्ट चाहिएको छ भने त्यो पनि अहिले यो 11देखि 17 गतेसम्म जुन त्यो कार्निभल मेला भइरहेको छ नेक्स्ट जेनेरेसन, यहाँ तपाईँले आएर कुनै पनि मन परेको बजाजको प्रिमियम प्रडक्ट पनि लान सक्नुहुन्छ भने यो 220F पनि टेस्ट ड्राइभ मात्र गर्न मन छ भने पनि यहाँ आउन सक्नुहुन्छ है। कलर अप्सनमा यो एउटा भयो, अर्को एउटा ब्लू कलर अप्सन रहेको छ, देख्न सक्नुहुन्छ है। यो पनि अलिकति बल्की नै देखेको छ है, टाढाबाट यसो हेर्दाखेरि अलिकति न्यू भनेर देखिन्छ भनेपछि हामीसँग अर्को एउटा सिल्भर पनि रहेको छ र सिल्भर र ब्लू भन्दा पनि अलिकति बढी चल्ने कलर भनेको रेड नै हो है। त्यही भएर आउनुहोस् एकचोटि भिजिट गर्नलाई। 4,40,000को रेन्ज भनेर भन्नुभएको छ। त्यसमा पनि इन्सुरेन्स अब यताउति गर्नुभयो भने त अलिकति महँगो नै पर्न आउँछ, किनभने त्यो इन्सुरेन्स आफ्नै लागि हो, फर्स्ट पार्टी इन्सुरेन्स। र if in case तपाईँहरूलाई चाहिएको छ भने लेग गार्डहरूदेखि लिएर दायाँ बायाँ फ्री एक्सेसहरू यहीँ नै राखिरहेको छ। यहाँ आएर यता टेस्ट ड्राइभ गरेर तपाईँलाई यो 220F आफ्नो पाउन सक्नुहुन्छ, त्यो पनि 4,40,000को अन्तरमा है। त्यही भएर तपाईँहरू आउनु सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। यो ठुलो कार्निभल मेलामा 22भन्दा बढी भ्यालिडेटर छन्। क्यास डिस्काउन्ट चाहिए पनि आउनुहोस्, फाइनेन्स चाहिए पनि आउनुहोस् र होइन तपाईँलाई एक्सचेन्जमा फाइनेन्स चाहिएको छ भने त्यो पनि आउनुहोस् है। छिटोमा छिटो भृकुटी मण्डपमा यही मेला भएको रहेको ठाउँमा देख्न सक्नुहुन्छ, कस्टमरको भिडहरू पनि धेरै हुनुहुन्छ, सम्धीहरू पनि धेरै आउनु भएको छ है 220 लिनलाई। त्यही भएर छिटोभन्दा छिटो आउनुहोस्। स्क्रिनमा मैले नम्बर राखिदिएको छ। If case तपाईँ यदि के गरेर यहाँ आउनु भ्याउनुहुन्न भने बजाज पिएनपी अटो सेन्टर बजाज कलङ्की छ। कलङ्की मन्दिर र तपाईँको सोल्टी मोड चोकको बिचमा एउटा मात्रै बजाज कलङ्की छ। त्यहाँ पनि तपाईँले भिजिट गरेर अन the spot finance नागरिकताको भरमा मजाले जान सक्नुहुन्छ है। र अर्को भिडियोमा एडभान्टेज र डिसएडभान्टेज म फेरि पनि ल्याउनु छु। यस्तै भिडियो कन्टेन्टको लागि you can subscribe me and you can follow me in Nepal one भनेर युट्युबमा मात्रै नै होइन, फेसबुक, इन्स्टाग्राम र म टिकटकमा पनि जोडेको छु। आजको लागि यति नै। 220 चाहियो भने छिटोभन्दा छिटो आउनुहोस्।